नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। Share market basic for beginner सिरिजको यो पार्ट 1 भिडियो रहेको छ। यो भिडियोमा म तपाईलाई सेयर गर्छु, यदि तपाईले कुनै आइपिओ अप्लाई गर्नुभयो हैन, तपाईले कुनै आइपिओ अप्लाई गर्नुभयो, अब त्यो आइपिओ तपाईलाई परेन र तपाईको पैसा जुन छ नि त्यो ब्याङ्कमा आयो कि आएन, यसलाई चाहिँ तपाई कसरी कन्फर्म गर्न सक्नुहुन्छ, यो भिडियोमा मैले यसकै बारेमा तपाईलाई सानो एउटा तरिका अथवा सानो एउटा जानकारी सेयर गरेको छु, जुन चाहिँ एउटा बिगिनरलाई एकदमै काम लाग्छ। स्टार्टिङमा मलाई पनि धेरै टाइपको कन्फ्युजन भइरहेको थियो। सो भिडियोलाई मजाले अन्तिमसम्म हेरिहाल्नु भयो भने तपाईले कुनै किसिमको हुन्छ नि हिसाबहरू गरिराख्नु पर्दैन कि ब्याङ्क एकाउन्टमा गएर। एकदमै इजी छ, तपाईले मजाले बुझ्न सक्नुहुन्छ। भिडियोलाई जस्ट अन्तिमसम्म हेर्नुहोला यदि तपाई बिल्कुलै नयाँ हुनुहुन्छ भने। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइस भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। जस्तै कि साथीहरू, तपाईहरुले कुनै आइपिओ अप्लाई गर्नुभयो मेरो सेयरबाट अथवा आफ्नो डिमेटबाट, 100 रुपियाँ पर्ने 10वटा आइपिओ अप्लाई गर्नुभयो र तपाईको डिमेटमा चाहिँ तपाईको ब्याङ्क पनि लिङ्क हुन्छ र जुन ब्याङ्क लिङ्क हुन्छ त्यो ब्याङ्कबाट चाहिँ तपाईको 1000 रुपियाँ चाहिँ ब्याङ्कले होल्डमा राखिदिन्छ है। त्यो टाइममा काट्दैन, जबसम्म तपाईलाई पर्दैन तबसम्म चाहिँ त्यो पैसा चाहिँ तपाईको त्यहाँ होल्डमै हुन्छ के, त्यहाँनिर काट्दैन। जब आइपिओ परिहाल्यो भने अनि मात्र त्यहाँनिर तपाईलाई माइनसमा ट्रान्जेक्सनमा गएर हेर्नुभयो भने माइनसमा यति रुपियाँ भनेर देखाउँछ र तपाईलाई मेसेज पनि आइदिन्छ तपाईको यति रुपियाँ कटेको छ भनेर। ब्याङ्कले पैसा काट्दैन कि आइपिओ अप्लाई गर्ने बित्तिकै तपाईको पैसा काट्दैन। तपाईले आइपिओ अप्लाई गर्नुभयो परेन भने त्यो पैसा तपाईको फिर्ता आउँछ। अब यसलाई अझै कन्फर्म गर्नको लागि तपाई मेरो सेयर एप्लिकेसनलाई ओपन गर्नुहोस् र आफ्नो आइडीबाट लगइन गरिहाल्नुहोस्, जस्तै कि म तपाईलाई देखाइरहेको छु। र सिधै तपाईहरू यहाँनिर बिचमा जुन सियासबा भन्ने अप्सन हुन्छ त्यो सियासबा भन्ने अप्सनमा जानुहोस्, जस्तै कि म यहाँनिर आएको छु है। अब यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ एउटा सेयर अप्लाई गरेको थिएँ, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स भन्ने। अब यहाँनिर मैले रिपोर्टमा क्लिक गरेँ। अब रिपोर्टमा क्लिक गरेँ, अब तपाईहरू तल यहाँनिर हेर्न सक्नुहुन्छ, तल यहाँनिर सम्पूर्ण डिटेल दिएको छ र स्ट्याटसमा तपाईहरू हेर्न सक्नुहुन्छ यो सेयर चाहिँ मलाई अलाउट भएन है, नट अलाउटेड भनेर देखाएको छ र रिमार्कमा यहाँनिर लेखेको छ ब्लक अमाउन्ट स्ट्याटस जेनेरेट भनेर दिएको छ र यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ ब्ल्याकिङ ब्राकेटमा लेखेको छ amount releasing in process at bank end. यसमा के भनेको छ भने तपाईलाई चाहिँ आइपिओ परेको छैन र तपाईको पैसा चाहिँ प्रोसेसमा छ। जब ब्याङ्क इन हुन्छ, ब्याङ्क इन भइसकेपछि तपाईको अमाउन्ट चाहिँ ब्याङ्कले चाहिँ रिलिज गरिदिन्छ। अब यो कस्तो हुन्छ भने कुनै कुनै ब्याङ्कको सर्भिस चाहिँ एकदमै फास्ट हुन्छ, तपाईको एक दिनमै तपाईको पैसा रिलिज गरिदिन्छ, जो सर्भिसको हिसाबले पनि यसमा ढिलो चाँडो हुनसक्छ है। कुनै कुनै ब्याङ्कमा आज परेन होइन, भोलि तपाईँले चेक गर्नुभयो भने तपाईको पैसा रिलिज गरिदिन्छ। कुनै कुनै ब्याङ्कमा चाहिँ एक दुई दिन जति लगाइदिन्छ के। सो यहाँबाट चाहिँ तपाईँलाई कन्फर्म भइहाल्छ। जस्तै कि यो चाहिँ मेरोमा परेन है र यो मेरो पैसा चाहिँ अहिलेसम्म मेरो ब्याङ्कमा आएको छैन। सो यहाँनिर लेखेको छ रिलिज इन प्रोसेस भनेर। रिलिज भइहाल्यो भने तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट त्यहाँनिर हेर्नुभयो भने तपाईँको जति अमाउन्ट थियो त्यति अमाउन्ट चाहिँ त्यहाँनिर देखाइदिन्छ। र तपाईँले यसलाई चाहिँ ट्रान्जेक्सन हिस्ट्रीमा गएर नहेर्नुलाई, यो चाहिँ तपाईँको ट्रान्जेक्सन हिस्ट्रीमा देखाउँदैन, किनभने ब्याङ्कले तपाईँको पैसा काटेको होइन है, तपाईँको पैसा होल्ड गरेको। त्यही भएर ट्रान्जेक्सन हिस्ट्रीबाट तपाईँले हिसाब किताब लाउनु भयो भने त्यहाँनिर तपाईँलाई धेरै धेरै कन्फ्युजन हुन्छ है। सो यो चाहिँ एउटा इक्जाम्पल थियो। अब म तपाईँलाई एउटा अर्को पनि इक्जाम्पल देखाइदिन्छु। मैले यहाँनिर एउटा अर्को पनि सेयर खोलेको छु जुन चाहिँ मेरोमा यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि नट अलाउटेड छ र यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा ब्राकेटमा लेखेको छ अमाउन्ट रिलिज भनेर। जस्तै कि यसको पैसा चाहिँ मेरो रिलिज भइसकेको छ, धेरै दिन पहिला मैले अप्लाई गरेको थिएँ र यहाँनिर हेर्न पनि सक्नुहुन्छ अमाउन्ट रिलिज भनेर लेखेको छ। यसको मतलब के हो भने मेरो ब्याङ्कमा चाहिँ मेरो पैसा आइसकेको छ, तर यो चाहिँ तपाईँको ट्रान्जेक्सन हिस्ट्रीमा देखाउँदैन है, यो चाहिँ हाम्रो होल्ड भएको कुरा हो। जब तपाईँलाई आइपिओ पर्दैन यहाँनिर आएर चेक गर्नुहोस्, त्यहाँनिर रिलिज लेखेर देखाइरहेछ भने त्यो तपाईँको अनहोल्ड भइहाल्छ र तपाईँको मेन ब्यालेन्समा एड भइहाल्छ क्या। सो कुनै किसिमको कन्फ्युजन नराख्नु होला। तपाईँलाई आइपिओ पऱ्यो भने ब्याङ्कबाट मेसेज आइदिन्छ कि तपाईँलाई आइपिओ परेको छ र तपाईँको यति रुपियाँ माइनस भएको छ भनेर। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि बुझ्नु भएको छैन भने एकचोटि फेरि पनि हेर्नुभयो भने तपाईँलाई क्लियर भइहाल्छ। अब केही काम लाग्ने युजफुल भिडियोजहरू जुन चाहिँ सेयर मार्केटसँग रिलेटेड छ म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यो सबै भिडियोलाई चेकआउट गर्नु होला। यदि तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने यो सबै भिडियो चाहिँ तपाईँलाई एकदमै काम लाग्छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।